स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा र आजको पनि यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज जस अन्तर्गत पाठ 4 र आजको एकाइको लास्ट च्याप्टर रहेको छ यो हाम्रा राष्ट्रिय गौरव, जस अन्तर्गत रहेको सम्पूर्ण हामीहरूले अभ्यास गर्नेवाला छौँ। यसको साथै क्रियाकलापहरू गर्नेवाला छौँ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईँहरूको लागि लिएर आउँदै रहन्छौँ। अनि साथीहरू, यस पाठको अघिल्लो भिडियोहरू पनि मैले यस एकाइ अन्तर्गतको रहेको पाठहरूको भिडियो बनाएर राखिदिएको छु, तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ, सबै नै लेटेस्ट रहेको छ। अनि साथीहरू, यो सम्पूर्ण पाठहरूको पनि एकसाथ गरेर तपाईँहरूलाई दिनेवाला छु, सो त्यसको लागि सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, आजको एक्सप्लेनेसन र हामीहरू अभ्यासतिर लागौँ। ओके, सो हामी यस पाठ अन्तर्गतमा रहेको क्रियाकलापमा आइसकेका छौँ, जसमा तपाईँहरूलाई दुईवटा मात्र तपाईँहरूलाई क्रियाकलाप गर्नुपर्नेछ। सो छिटो छिटो गएर हामी यो क्रियाकलाप गरिहालौँ। यहाँ के रहेको छ भने प्रश्न नम्बर 1 नम्बरमा दिएका चित्र अध्ययन गर्नुहोस्, यिनीहरूको नाम पत्ता लगाउनुहोस् र यिनीहरू किन राष्ट्रिय गौरव हुन् कारणहरू खोजी गरी प्रस्तुत गर्नुहोस्। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, साइडमा मैले दुईवटा पिक्चर राखिदिएको छु चित्र। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन अनुसारकै एउटा रहेको छ पशुपतिनाथ मन्दिरको अनि एउटा चाहिँ जानकी मन्दिर जुन जनकपुरमा रहेको छ। सो तपाईँहरूले दुईटै पिक्चर हेर्न सक्नुहुन्छ र यसको नाम तपाईँहरूलाई पत्ता लगाउन भनिएको छ, किन राष्ट्रिय गौरव हुन्, सो तपाईँहरूलाई रिजन थाहा गर्न भनिएको छ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले यसको उत्तर लेखिदिएको छु कि चित्र क यो पशुपतिनाथ मन्दिर हो र चित्र ख यो जानकी मन्दिर हो र यसको कारण किन हो यो राष्ट्रिय गौरवहरू। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले तल लेखिदिएको छु कि राष्ट्रिय गौरव हुनुको कारण यी सम्पदाहरूले नेपालको प्राचीन इतिहास, कला र संस्कृतिलाई प्रतिनिधित्व गरेका छन्। नेपालका विश्वमा चिनाउने महत्त्वपूर्ण भूमिका छ। साथै यी सम्पदाहरूले नेपालीहरूको आत्मसम्मान र गौरव बढाउने काम गरेका छन्। सो तपाईँहरूले कारण सुन्नुभयो र यसरी नै यसको उत्तर लेख्न सक्नुहुन्छ र यो नै यसको उत्तर रहेको छ। र अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी प्रश्न नम्बर 2 मा आइसकेका छौँ, जहाँ तपाईँहरूले प्रश्न नम्बर 2 मा के कस्ता क्वेसन रहेको छ भने हाम्रा राष्ट्रिय गौरव बढाउने सम्पदाबाट देशलाई कस्ता फाइदा हुन्छन्, मस्तिष्क मन्थन गर्नुहोस्, मन्थनबाट प्राप्त भएको जानकारी टिपोट गर्नुहोस् र कक्षामा सुनाउनुहोस्। सामूहिक छलफलबाट राष्ट्रिय गौरवको महत्त्वलाई निष्कर्ष स्वरूप सूचीबद्ध गर्नुहोस् र सूचना पाटीमा टाँस्नुहोस्। सो यहाँ तपाईँहरूले हेर्न सक्नुभयो यसको क्वेसन कस्तो खाले रहेको छ र यसको उत्तर यहाँ मैले तपाईँहरूलाई हेर्न सक्नुहुन्छ लेखिदिएको छु। मैले चारवटा पोइन्ट लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा तीरको उत्तर पनि रहेको छ, यो पोइन्ट वाइज यसमा नै छ। सो यहाँ के यसको उत्तर रहेको छ भने यस्ता सम्पदाले नेपाललाई विश्व सामु चिनाउन मद्दत गर्छन्। पोइन्ट नम्बर 2 मा के लेखिएको छु भने पर्यटन प्रवर्धनमा र आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्छ। पोइन्ट नम्बर 3, राष्ट्रिय गौरवका विषयले नेपाली हुनुको गर्व र आत्मसम्मान अनुभूति गराउँछन्। साथै यहाँ हाम्रो लास्ट पोइन्ट के रहेको छ भने हाम्रा पुर्खाको वीरता, मौलिक सांस्कृतिक र मूल्य मान्यतालाई जोगाई राख्न मद्दत पुग्छ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुभयो, हामी सम्पूर्ण क्रियाकलापको जुन दुईटा प्रश्नहरू रहेको थियो सो सम्पूर्णकै हामीहरूले अभ्यास गरिसक्यौँ। अब हामी फाइनली अभ्यासमा जाउँ, हाम्रो पाठ अन्तर्गत रहेको हाम्रा राष्ट्रिय गौरवको, जहाँ अभ्यासमा प्रश्न नम्बर 1 नम्बरमा के सोधिएको छ भने राष्ट्रिय गौरव भनेको के हो। सो तपाईँहरूले यो क्वेसन हेर्नुभयो र यो क्वेसन तपाईँहरूको पनि इक्जाममा आउने गर्छन्। सो तपाईँहरूले यस्तै खाले एन्सरहरू लेख्नुपर्ने हुन्छ र यसको एन्सर के रहेको छ भने नेपाल र नेपालीलाई विश्वमा चिनाउने महत्त्वपूर्ण भूमिका रहेको छ। चिनारीहरूलाई जस्तै हाम्रो गौरवमय इतिहास, मौलिक संस्कृति, राष्ट्रिय प्रतीकहरू, झन्डा, राष्ट्रिय गान र प्राकृतिक तथा धार्मिक सम्पदाहरू नै राष्ट्रिय गौरव हुन्। सो यस्तो खाले तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ, जहाँ के सोधिएको छ भने नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। सो मैले यहाँ यसको उत्तर तल लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपालमा रहेको विविध जाति, धर्म र भौगोलिक क्षेत्रको कारण संस्कृतिमा पनि विविधता छ। यहाँ अनेक जात जाति र भाषाहरू छन् जसका आफ्नै मौलिक संस्कृति र चाडपर्वहरू छन्। साथै विभिन्न लोकगीत र लोक नाचले नेपाली संस्कृतिलाई जीवन्त बनाएको छ। त्यसैले नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। यसरी तपाईहरुले मिलाएर यसको आन्सरहरू लेख्न सक्नुहुन्छ र यो धेरै नै राम्रो कुरा हो र यस्तै खाले तपाईहरुले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3 आइसक्यो, जहाँ के सोधिएको छ भने प्रश्न नम्बर 3 को मानव तपाई विदेश भ्रमणमा हुनुहुन्छ, त्यहाँको कुनै कार्यक्रममा तपाईलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषयवस्तु प्रस्तुत गर्नुहुन्छ? सो मैले यहाँ हेर्न सक्नुहुन्छ, मैले यसको उत्तर लेखेको छु, कस्तो खाले तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि मैले नेपालको राष्ट्रिय गौरव बढाउने प्रस्तुत विषयवस्तु यस्ता छन्। के के रहेको छ भने मैले यहाँ 5वटा पोइन्टमा लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। पोइन्ट नम्बर 1, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा परिचय दिन्छ। यसरी तपाईहरुले लुम्बिनीको बारेमा परिचय दिन्छु। यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ। साथै पोइन्ट नम्बर 2, विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा जानकारी गराउँछु। साथै यहाँ पोइन्ट 3, नेपालको सांस्कृतिक विविधता र मौलिक चाडपर्वहरूको झलक प्रस्तुत गर्छु। यसरी तपाईहरुले पोइन्ट वाइज लेख्न सक्नुहुन्छ। साथै यहाँ पोइन्ट 4 मा के रहेको छ भने अमरसिंह थापा र बलभद्र कुँवर जस्ता वीर पुर्खाको गौरवगाथा र गोर्खालीहरूको परिचय दिन्छु। साथै पोइन्ट नम्बर 5, विश्वकै एकमात्र त्रिकोण आकारको हाम्रो राष्ट्रिय झण्डा प्रदर्शन गर्छु। यसरी तपाईहरुले यस्तो खाले प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 4 मा जाउँ, जहाँ के सोधिएको छ भने हामी वीर नेपालीका सन्तति हौ, कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार हुँदैन। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। सो मैले यसको उत्तर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसको उत्तर कसरी लेख्ने धेरै नै राम्रो रहेको छ। यो उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ कि यो भनाइ पूर्ण रूपमा सत्य छ। हाम्रा पुर्खाहरूको विश्वयुद्ध र अङ्ग्रेजसँग युद्धमा घरेलु हतियारका भरमा अदम्य साहस र वीरता प्रदर्शन गरेर नेपालको स्वाभिमान जोगेका थिए। अमरसिंह थापा र बलभद्र कुँवर जस्ता वीर पुर्खाको गौरव गाथा र गोर्खालीहरूको वीर संसारमा प्रसिद्ध छ। यो कुरा हाम्रो राष्ट्रिय गौरव र आत्मसम्मानसँग जोडिएको हुन्छ। यस्तो कुराले हामीलाई एकताको सूत्रमा बाँध्छ। त्यसैले आफ्नो देश र पहिचानको अपमान सहनु भनेको हाम्रो अस्तित्व समाप्त हुनु हो, अन्त्य हुनु हो। त्यसैले हामी सधैँ पुर्खाको वीरताको सम्मान गर्दै राष्ट्रिय गौरव बढाउने कार्यमा लाग्नुपर्छ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र साथै यसमा यदि तपाईहरुले अझै यसमा थप्नु मन छ भने तपाईहरुले यसमा थप्न चाहन सक्नुहुन्छ र यसमा थप्न सक्नुहुन्छ। साथै आजका हामीहरूले सम्पूर्ण क्वेसन आन्सर गरिसक्यौँ र at the end don't forget to subscribe to our channel Learn PUBG टेक्नोलोजीलाई subscribe गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो तपाईहरुले तल कमेन्टमा भन्न सक्नुहुन्छ र आजको लागि यत्तिकै। र साथै तपाईहरुलाई एउटा जानकारी के दिइहाल्छु भने मैले यो एकाइ 1 अन्तर्गत रहेको सम्पूर्ण 1 2 3 4 गरेर चारवटा पाठ रहेको छ यस एकाइ 1 अन्तर्गतमा। सो तपाईहरुले चारवटै पाठहरूको अभ्यास तपाईहरुले आई बटनमा हेर्न सक्नुहुन्छ या त एन्ड स्क्रिनमा मैले राख्ने दिएको छु। साथै यहाँ तपाईहरुले यो सम्पूर्ण पाठहरू एउटै भिडियोमा हेर्न चाहनुहुन्छ भने त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। हामी सम्पूर्ण जोडेर तपाईलाई एउटै भिडियोमा, जुन हामीले पुरानै भिडियोमा तपाईहरुलाई यस्तो खाले दिएका थियौँ कि एकाइ 1 को पाठ 1 2 3 4 सम्पूर्ण तपाईले एउटै भिडियोमा पाउन सक्नुहुन्छ र त्यसबाट तपाईहरुले हेर्न सक्नु भएको थियो। त्यसैले त्यस्तै गरी तपाईहरुले यसको पनि यदि चाहनुहुन्छ भने मैले तपाईहरुलाई बनाएर दिइहाल्छु। सो कमेन्ट गर्नुहोला in the comment box and thanks for watching this video. Okay, so हामी यस पाठ अन्तर्गतमा रहेको।